समीक्षा अधिकारीबिरुद्ध खनिईन जोती मगर भर्खरै प्लेन चढ्न लागेका पाखे कलाकारहरू भन्दै आक्रोश पोखिन्। गायिका जोती मगर अर्की गायिका समीक्षा अधिकारीबिरुद्ध खनिएकी छन्। समीक्षाले श्री एयरलाइन्सको जहाज डिले भएको विषयमा गरेको टिप्पणीप्रति आक्रोश पोख्दै ज्योतिले प्रकृतिभन्दा माथि कोही पनि नहुने बताएकी छन्। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयंकर ठूलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ, उनले समीक्षालाई लक्षित टिप्पणी गर्दै फेसबुकमा भनेकी छन्। कुनै पनि एयरलाइन्सले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उड्न तथा उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। फलानो एयरलाइन्स ठिक र फलानो एयरलाइन्स धोकेबाज भन्दै मनगढन्ते कुरा गर्नु बेकारको भएको ज्योतिको टिप्पणी छ। समीक्षाको आज बिहान 8 बजेको प्लेन छुटिसकेपछि कार्यक्रम छुटेको भन्दै उनले आक्रोश पोखेकी थिइन्। गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सको कारण आफ्नो कार्यक्रम छुटेको गुनासो पोखेकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस्तो गुनासो गरेकी हुन्। मौसम खराबीले उडानमा प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्र उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्, उनले लेखेकी छन्। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छोड्नु परेको थियो। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने आफू पहिलो पात्र पक्कै होइन भन्दै उनले प्रश्न गरेकी छन्। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्सको कामै छैन। यस विषयमा श्री एयरलाइन्सले भने नेपालगञ्ज एयरपोर्ट बिहान 11:55 मा मात्र खुल्दा बिहानको नियमित फ्लाइट 4 घण्टा ढिलो हुन पुगेको बताएको छ।